चाहिँ यहाँ बङ्गुरको मासु खाने भनेर साथीहरूसँग सल्लाह गरियो। 5 केजी बङ्गुर, 5वटा रायोको साग र यो 7 बजेदेखि पकाउनु सुरु गरेको, अहिले 1 बजेर 45 मिनट गइसक्यो।
एक लट।
साग पल्टिन मान्दैन, फेरि साग पल्टाउने भाँडो यो डाडु हो कि पन्यु हो, यस्तो खतरा छ। यो मान्छेले हेर्दा पनि लाज मर्दै हुने भयो, यो बेइज्जती हुने भयो। मान्छेले गरी खानु गाह्रो हुन्छ भन्थ्यो, हामीले चाहिँ पकाइ खानै गाह्रो। यो के हो त, यो डढे पनि के हो त, हल्का हल्का बास्ना आउँछ त।
आउँदैछ मिठो। 18मा छ राजा नि। यसलाई उयो घटाउनु।
यो 18मा छ है। मासु पनि दुई टाइपको छ, एउटा सागवाला एउटा साग नवाला।
यो फर्स्ट लट।
यो फर्स्ट लट नअटेर नि भाँडामा अटेन। अब यहाँ चलाउने, अब यो फेरि यस्तो खतरा छ होइन। अब यसले हाने
प्रो।
यो प्रो, अहिलेको लेटेस्ट भर्जन आइफोन 12 प्रो आयो नि त, यो चाहिँ 12 प्रो है। यो ठुलो पनि छ यसको। अब यसरी चलाउनु पर्छ नि हाम्रो चाहिँ, के गर्नु अब यो अप्सन छैन यहाँ होइन। यो मासु यो त चलाउँदा चलाउँदा किचाउँदा किचाउँदा के भयो के भयो मासु यो। भोलि केटाहरूले यत्रो गर्दा पनि चाहिँ आहा मिठो भएन भने चाहिँ केटाहरूलाई यहाँ 7 बजीदेखि पकाउनु सुरु गरेको, कति बज्यो भन्ने कुरा यहाँ 2 बज्न आइसक्यो। मान्छेले सुत्नु पर्ने छ, यहाँ काम गर्नुपर्ने छ हाम्रो यहाँ। अब यो सागहरू त खोइ त, तर पनि अब धेरै राम्रो भइसक्यो,
धेरै गइसक्यो नि है।
धेरै गइसक्यो। यति गर्दा पनि साथीहरूलाई भोलि टक्कसँगले जिब्रोमा नअड्काइकन स्वाट स्वाट हान्यो भने चाहिँ है फेरि रमाइलो हुन्छ। फेरि रुद्राक्षको माला लाएर चाहिँ शिवको भक्त भएर टक्कसँगले यहाँ गाह्रो छ नि। अब चाहिँ
अब चाहिँ लगभग।
भोलि टक्क टिमुरको अचार बनाउने, टुथपिकले ट्वाक ट्वाक घोच्दै निकाल्दै जिब्रोमै झुन्डिने भने केटाहरूले फेरि जिब्रोमै झुन्डाइराख्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। स्वाट स्वाट जुससँग निलो लाउनुपर्छ केटाहरूलाई। यो चाहिँ सुरुमा निस्केको आइफोन अन्त यो होइन, आइफोनलाई भएन 12 प्रो चाहियो फेरि।
आइफोन।
12 प्रो भाँडोहरू चलाउने भाँडै खतरा छ क्या हाम्रो त। मासु त अब यो टेस्टी कति भयो भयो
यस्तो गर्नु त
यसरी
फेरि उताबाट हान्नु एक लट।
यसरी हान्नु। अब यो के हो चर्र गर्छ त
यो साग मुनि गएन है, मासु माथि आउनुपर्छ कि राजा नि।
होइन। अब त धेरै गइसक्यो नि,
अघि नै धेरै गइसक्यो।
अब त होइन, अब त आइफोन पनि चल्छ, 12 प्रो चाहिँदैन अब। यसले टक्क यस्तो गर्दै चलाउने। अब नखोक्नु न, कोरोनाको भ्याक्सिन आइसक्यो डर छैन।
घाँटी प्लास्टिक।
त्यो घाँटीलाई तातो पानी बनाएर नुन बेसार अदुवा लाएर बाफ लिनुपर्छ कि चट्टै। यो हेर्नु त यहाँ साग कस्तो खतरा भयो यार। राईले राईकै साग बनाए आज, त्यही माथि फेरि ढुङ्गुरको मासु। यसका बाद चाहिँ
कति किलो राजा?
5 केजी नि, यो भाँडामा नअटेर हो। फर्स्ट लट, यो सेकेन्ड लट।
सेकेन्ड
राजा कम गाह्रो छ यहाँ, ढाड दुखेर ढाड कक्रिसक्यो, खुट्टा निदाइसक्यो, यो साग पल्टिन मान्दैन। अब त लाइनमा आयो, अब चाहिँ लाइनमा आयो। यति यसरी पकाइयो भने त होइन इन्टरनेसनल कुकै भइन्छ होला नि त। अब त यतिको देख्यो भने यो चाइनिजहरूले कोरियनहरूलाई लास्ट मन पराउँछ होला है।
ए
चम्चीहरू पनि बाङ्गिसक्यो, गाह्रो छ यो। यो त साग पनि कस्तो भएछ, यो त धेरै पाकेर पिलित्तै भएको जस्तो छ।
त्यो मुनि पहिला गयो नि त तल,
पहिला गएको चाहिँ पिलित्तै भएछ, माथि गएर यो
माथिको जिउँदैछ।
हरियै छ। यो के हुन्छ होला यार यो।
राजु, यो कति मिनटसम्म जाने हो?
परदेशमा। यो खोइ कति मिनटसम्म, कति मिनट भयो?
5 मिनट हो। अघि 5 मिनट कति भइसक्यो गएको थियो।
स्टप गरिदिउँ, स्टप गरिदिउँ।